हेलो साथीहरू, नमस्ते, welcome to my channel. र पुनः आज हामी नयाँ टपिक लिएर फेरि पुनः उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न भने नबिर्सिनु होला साथीहरू। र आजको हाम्रो नयाँ टपिक चाहिँ छ 목적 목표 उद्देश्य भर्सेस 의도 꿈 सपना, उद्देश्य, लक्ष्य हैन को विषयमा भिडियो लिएर आएका छौँ। र धेरै साथीहरू यो टपिकमा धेरै झुकिएको पनि हामी देख्छौँ। र जहाँसम्म लाग्छ आज यो भिडियो हेरिसकेपछि तपाईहरुलाई यो टपिकमा कन्फ्युजन हुने छैन। र हाम्रो भिडियोहरू तपाईहरुलाई के कस्तो लाग्दैछ कमेन्ट गर्न भने चाहिँ नबिर्सिनु होला। र साथीहरू लागौँ भिडियोतर्फ। र सुरुमा हामी 목적 र 목표को बारेमा, उद्देश्यको बारेमा हेर्दैछौँ। र यो चाहिँ कस्तो कन्डिसनमा लाग्छ, कस्तो बेलामा लाउने, यसको लाउनु पर्ने कन्डिसन चाहिँ के कस्तो हुन्छ भन्ने विषयमा हामी पहिला क्लियरली बुझौँ है। अब 목적 र 목표 भनेको केही विचार वा लक्ष्य उद्देश्य पुरा गर्नको लागि तपाईको केही विचार छ, लक्ष्य छ, उद्देश्य छ, त्यो पुरा गर्नको लागि तपाईले गरेको मेहनत, पढाइ वा परिश्रम गरेका कुराहरू सबै खुलाएको छ भने 목적 목표 लाग्छ है। मतलब यसको भन्नुको मतलब के हो भने तपाईको उद्देश्य भनेको चाहिँ कोरिया जानु छ, यसको लागि तपाईले चाहिँ एक वर्ष चाहिँ मेहनत साथ पढाइ गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, काम गर्दै पढ्नु भएको छ, यस्तो हुन्छ नि त एउटा। यो सबै कुराहरू खुलाएको छ भने चाहिँ 목적 목표 लाग्छ है। बुझ्नुभयो नि? तपाईले कोरिया जानको लागि यति वर्ष सङ्घर्ष गरे, यस्तो गर्दै सङ्घर्ष गरे र कोरियन भाषा यसरी पढे, यति दुःख गरे, रातिसम्म पढे हुन्छ नि, त्यो टाइपको सबै खुलाएको छ भने चाहिँ 목적 목표 लाग्छ। जस्तै इक्जाम्पलमा हेरौँ, मेरो डाक्टर बन्ने चाहना उद्देश्य हो। जस्तै म चाहिँ डाक्टर बन्न चाहन्छु, डाक्टर बन्ने चाहना उद्देश्य हो, त्यसको लागि मेहनत साथ पढ्दैछु भनेर आयो भने, मेहनत यसरी पढ्दैछु, यति पढ्दैछु भन्ने खालको कुरा आयो भने चाहिँ 목적 र 목표 लाग्छ। बुझ्नु होला साथीहरू, 목적 र 목표 भनेको के रहेछ त? केही तपाईको विचार, सोच, उद्देश्य, लक्ष्य भएको कुरालाई चाहिँ पुरा गर्नको लागि मेहनत गर्दैछु, यसरी मेहनत गर्दैछु, पढ्दैछु, परिश्रम गरिरहेको छु, सबै कुरा खुलाएको छ भने चाहिँ 목적 र 목표 लाग्छ। अब तपाईको 의도 र 꿈 छ, 의도 꿈 सपना विचार जुन छ, यो चाहिँ तपाईको केही गर्ने विचार वा लक्ष्य छ, तपाईको केही गर्ने, यो गर्छु त्यो गर्छु भन्ने विचार वा लक्ष्य छ, त्यो लक्ष्य प्राप्त गर्नको लागि के गर्दैछ र के गरेको छ भन्ने विषय नखुलाएको वा प्रस्तुत गरेको भने छैन भन्ने कुरा बुझिन्छ। र यस्तो कन्डिसनमा चाहिँ 의도 र 꿈 लाग्छ। जस्तो तपाईको विचार, उद्देश्य, लक्ष्य भनेको चाहिँ कोरिया जाने छ, तर कोरिया जानको लागि के गर्दै हुनुहुन्छ भनेर खुलाएको छैन। मेरो उद्देश्य विचार कोरिया जाने हो अनि मलाई चाहिँ कोरिया जानु मन लाग्छ, मन परेको छ भन्ने मात्रै कुरा खुलेको छ भने 의도 र 꿈 भयो। तर मेरो उद्देश्य चाहिँ कोरिया जाने हो, कोरिया जानको लागि म यति महिना अगाडिदेखि यसरी पढिरहेको छु, मेहनत साथ पढिरहेको छु, यति घन्टा पढ्दैछु भन्ने कुरा खुलाएको छ भने चाहिँ फेरि 목적 र 목표 लाग्ने भयो। तर मेरो उद्देश्य अथवा चाहना, सोच, सपना चाहिँ कोरिया जाने हो, अहिले चाहिँ म यो गर्दैछु, यस्तो गर्दैछु भनेर अन्य कुराहरू जोडेर खुलाएको छ भने चाहिँ फेरि 의도 र 꿈 मात्रै लाग्छ। त्यो चाहिँ एउटा सपना मात्रै भयो। 목적 र 목표 उद्देश्य चाहिँ भनेको तपाईँको अब सपना र उद्देश्यको कति डिफ्रेन्स छ। सपना भनेको चाहिँ अब सोच्नु देख्नु मात्रै पायो भने उद्देश्य भनेको चाहिँ त्यो सपनालाई पुरा गर्नको लागि के गर्दैछु भन्ने कुरा चाहिँ हुन्छ है। त्यो भएको कारणले चाहिँ तपाईँले यति बुझ्नुहोस्, यदि तपाईँको सपना एउटा छ तर त्यो सपना पुरा गर्नको लागि तपाईँले केही गर्नुभएको छैन भने 의도 र 꿈 लाग्यो। तर तपाईँको सपना एउटा छ र त्यो सपना पुरा गर्नको लागि तपाईँले मेहनत साथ के पढ्दै हुनुहुन्छ कि काम गर्दै हुनुहुन्छ कि मेहनत गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, त्यो सबै कुरा खुलाउनु भएको छ। यति टाइमदेखि म यसरी मेहनत गरिरहेको छु भन्ने कुरा आएको छ भने चाहिँ 목적 र 목표 हुन्छ है साथीहरू। 의도 र 꿈 भनेको त बुझिहाल्नुभयो, 목적 목표 पनि बुझिहाल्नुभयो र हामी 의도 र 꿈कै बारेमा हेर्दैछौँ र यही हेरौँ। बुझ्नुभयो नि तपाईँले, केही विचार वा सोच लक्ष्य छ तर त्यो प्राप्त गर्नको लागि चाहिँ केही विषय खुलाउनु भएको छैन र भन्नुभएको छैन भने 의도 र 꿈 भयो। जस्तै इक्जाम्पल हेरौँ, मेरो उद्देश्य डाक्टर बन्ने हो तर डाक्टर बन्नलाई पढाइ पनि गरेको छैन, मेहनत पनि गरेको छैन भने 의도 꿈 भयो। बुझ्नुभयो साथीहरू? तपाईँहरू आशा छ क्लियर।
हुनुभएको छ र यो टपिकहरू चाहिँ तपाईँले आफ्नो नोटमा टिपेर राख्नुहोला। र तपाईँहरूले भन्नु पनि हुन्छ होला कोरियनमा एक्जाम्पल पनि कुनै भिडियोहरूमा दिएको हुँदैन भनेर। तपाईँले यति कुरा नै बुझ्नुभयो भने तपाईँको लागि क्लियर हुन्छ है। तपाईँले एक्जाम्पल दिइराख्नु आवश्यक छैन। तपाईँले अब यस्तो एक्जाम्पलहरू खोजेर हेर्नुभयो भने चाहिँ तपाईँहरूको दिमागमा अझ के हुन्छ भन्दा चाहिँ एकदम मजाले सेट भएर बस्छ। त्यो भएको कारणले मैले जुन यो कुराहरू तपाईँलाई बताइरहेको छु यसको एक्जाम्पलहरू चाहिँ आफै प्र्याक्टिस गर्नुहोस्, खोजी हेर्नुहोस्, अझै तपाईँको दिमागमा चाहिँ सेट भएर बस्छ। र साथीहरू लास्टमा एकचोटि फेरि क्लियरली बुझौँ, 목적 र 목표 भनेको उद्देश्य, तपाईँको उद्देश्य, सोच, विचार एउटा केही छ, सपना केही छ र त्यो पुरा गर्नको लागि तपाईँले मेहनत गरिरहनु भएको छ, पढाइ गरिरहनु भएको छ, लामो समयदेखि परिश्रम गरिरहनु भएको छ भने त्यो 목적 목표 हो। 의도 र 꿈 भनेको चाहिँ तपाईँको सपना, चाहना, एउटा लक्ष्य, कुनै एउटा कुरा छ तर त्यो कुरा पुरा गर्नको लागि तपाईँले केही गर्नुभएको छैन, मेहनत गर्नुभएको छैन, तपाईँले परिश्रम गर्नुभएको छैन भन्ने कुराहरू खुलाएको छैन भने सपना मात्रै यो हो भन्ने भनेको छ भने चाहिँ 의도 र 꿈 हो। र साथीहरू आशा गरेको छु तपाईँहरूले यो भिडियो बुझ्नुभयो होला र हाम्रो च्यानललाई माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको लागि यति नै। फेरि भेट्नेछु पुनः नयाँ भिडियोमा। Thank you so much, bye bye.